ब्रेकपछि स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ राजनीतिक दलले निम्ति आएको असन्तुष्टिबारे। अहिले भइरहेको आन्दोलनमा प्रयोग भएको हिंसात्मक शैली कुनै मानेमा जायज छैन, तर आन्दोलनकारीले उठाएका कतिपय माग भने प्रमुख तीन दलका लागि धर्म सङ्कट पार्ने खालका छन्। हिजो दलहरूले जे दिने भनेर सहमति गरेका थिए त्यो दिइरहेका छैनन्। अहिले आन्दोलनकारीहरू बाउन्स चेक लिएर हिँडिरहेका छन्। यद्यपि हिंसात्मक शैली उनीहरू स्वयंका लागि आत्मघाती हुने देखिएको छ। यो हेर्नुहोस्।
सङ्घीयता भन्ने शब्द अन्तरिम संविधान बनुन्जेलसम्म दलीय सहमतिभित्र लिपिबद्ध थिएन। तत्कालीन विद्रोही नेकपा माओवादी र सात दलका बीचमा 2062 सालमा दिल्लीमा भएको 12 बुँदे सहमतिमा पनि सङ्घीयता भन्ने शब्द छैन। माओवादी र सात दलले राज्यको पुनर्संरचना गर्ने भन्ने बीचको शब्द प्रयोग गरेका थिए, जसको अर्थ सङ्घीयता नै भन्ने हुँदैन। सङ्घीयता भन्ने शब्द मधेसमा भएको विद्रोहसँगै दलीय सहमति र संविधानमा लिपिबद्ध भएको हो। 2063 माघ 1 गते अन्तरिम संविधान जारी हुँदा राज्यको पुनर्संरचनाका बारेमा यस्तो लेखिएको थियो। वर्गीय, जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक, धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्न राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी प्रणाली सहितको अग्रगामी पुनर्संरचना गरिनेछ। मधेस आन्दोलनले अन्तरिम संविधानको पहिलो संशोधन गराइदियो। यो संशोधनले धारा 138 भित्रै एउटा वाक्यांश थप्यो, लोकतान्त्रिक सङ्घीय शासन प्रणाली सहितको अग्रगामी पुनर्संरचना गर्ने। यही वाक्यांशले थपिएको मुलुकको बहसलाई नयाँ दिशामा मोडिदियो। मधेस विद्रोहले सङ्घीयतालाई बाध्यकारी बनाइदियो। मधेसमा अर्को विद्रोह भयो। विद्रोहले अन्तरिम संविधानमा पाँचौं संशोधन गरायो। संविधानको धारा 138 क को 1 मा भनियो, मधेसी जनता लगायत आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ। प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुनेछन्। नेपालको सार्वभौमिकता, एकता र अखण्डतालाई अक्षुण्ण राख्दै स्वायत्त प्रदेशहरूको सीमा, सङ्ख्या, नाम र संरचनाका अतिरिक्त केन्द्र र प्रदेशको सूचीहरूको पूर्ण विवरण, साधन स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण गरिनेछ। मधेसमा भएको विद्रोहसँगै मुलुक सैद्धान्तिक रूपमा सङ्घीय बन्यो। खासमा विद्रोह मधेसमा भएको थियो। मधेस स्वायत्त प्रदेशको मात्र नारा लागेको थियो, तर एउटा क्षेत्रलाई मात्र स्वायत्त बनाउने कुरा सम्भव थिएन। फलत सङ्घीयता देशभरकै लागि भयो। मधेसी आदिवासी जनजाति र पिछडिएका तथा अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेशको चाहनालाई पूरा गर्ने गरी सङ्घीय संरचना निर्माण गर्ने भनी संविधानमै लेखिएपछि आफ्नो जातीय समुदाय अनुकूलको प्रदेश बनाउन देशैभर आन्दोलन सुरु भयो। त्यसपछि सरकारले विभिन्न समुदायसँग सम्झौता गरिरह्यो। तत्कालीन उपप्रधान तथा शान्ति मन्त्री रामचन्द्र पौडेलको संयोजकत्वमा रहेको सरकारी वार्ता टोलीले 2064 साल फागुन 18 गते सङ्घीय गणतन्त्रात्मक राष्ट्रिय मोर्चासँग सम्झौता गर्यो, जसमा लिम्बुवान, खम्बुवान, तामसालिङ, थारुवान लगायतका आदिवासी जनजाति, दलित, पिछडिएका वर्ग क्षेत्रका बासिन्दाको ऐतिहासिक पृष्ठभूमि, भाषा र सम्भाव्यताका आधारमा सङ्घीय संरचना निर्माण गर्ने उल्लेख छ। हामीले वार्ता टोलीका संयोजक एवं नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेललाई पूरा गर्न नसकिने थियो भने सम्झौता किन गरेको भनी सोधेका थियौँ। उनले तत्कालीन परिवेशमा चर्किएको आन्दोलनलाई मत्थर गर्न तथा संविधान सभाको निर्वाचन जसरी पनि गराउन सहमति गर्नु परेको जवाफ फर्काए।
त्यतिखेर धेरै समुदायसँग सरकारले वार्ता र सम्झौता गरेको थियो। संविधान सभाको चुनावै हुन्छ कि हुँदैन भन्ने एउटा अनिश्चयको अवस्था थियो। विभिन्न नाउँमा आन्दोलन चलिरहेका थिए। ती सबै आन्दोलनलाई कुनै न कुनै रूपमा चाहिँ शान्त गरेर देशमा संविधान सभाको चुनाव गर्नु थियो।
त्यो बेलामा चाहिने कतिपय चाहिने कुरा चुरे भावरदेखि लिएर मधेस आन्दोलनसम्मका आन्दोलनसँग एक अर्काका विपरीत आन्दोलनसँग पनि केही न केही उनका कुरालाई सम्बोधन गरेर सहमतिमा ल्याएर संविधान बनाउनु, वातावरण बनाउनु थियो, सम्झौता भए।
पौडेल नेतृत्वको सरकारी वार्ता टोलीका सदस्य रहेका तत्कालीन सञ्चार मन्त्री शङ्कर पोखरेलले सो सहमतिमा हस्ताक्षर गरेको समेत भुलेका रहेछन्। उनले केही पहिले हिमालय टेलिभिजनसँग कुरा गर्दै आफूलाई आफूले गरेको सहमतिका बारेमा स्मरण नभएको प्रतिक्रिया दिएका थिए। सरकारले त्यति बेला अझ अर्को सहमति पनि गरेको थियो। 2064 चैत्र 6 गते सङ्घीय लिम्बुवान परिषदसँग गरिएको सम्झौतामा यस्तो लेखिएको छ। संविधान सभाबाट वर्तमान नेपालको राज्य पुनर्संरचना गर्दा लिम्बुवानको ऐतिहासिक पृष्ठभूमि र भौगोलिक क्षेत्र लगायतका आधारमा स्वायत्त राज्यहरूको संवैधानिक व्यवस्था गरी सङ्घीय शासन प्रणाली अवलम्बन गरिनेछ। यो सम्झौता गर्दा सरकारी वार्ता टोलीका संयोजक थिए तत्कालीन शान्ति मन्त्री रामचन्द्र पौडेल। उनले संविधान सभा सार्वभौम भएकाले आफूले गरेको सहमति संविधान सभाले मान्नै पर्ने नरहेको जनाए। त्यसो हो भने सार्वभौम संविधान सभालाई निर्देश गर्ने गरी सम्झौता किन गर्नुभएको भनी हामीले उनलाई सोधेका थियौँ। उनको जवाफ यस्तो थियो।
यो संविधान सभा मेरो सम्झौतासित बाध्य नै हुनुपर्छ, त्यो पनि छैन।
पूर्वदेखि पश्चिमसम्मको मधेसलाई एउटा प्रदेश बनाउने आशयका साथ संविधानमा पाँचौं संशोधन गरिएको थियो। संविधान सभाको निर्वाचन लगत्तै थारू समुदायले मधेस प्रदेशमा आफूहरू बस्न तयार नरहेको भनी आन्दोलन थाले। सरकारले थारूहरूसँग थरुहट दिने गरी सम्झौता गर्यो। शान्ति मन्त्रीका हैसियतमा एकीकृत नेकपा माओवादीका जनार्दन शर्माले सम्झौता गरे थारू समुदायसँग। लगत्तै अखण्ड सुदूरपश्चिम पक्षधरले आन्दोलन सुरु गरे। सरकारले उनीहरूसँग कैलाली पश्चिमको सुदूरपश्चिम सहितको अखण्ड प्रदेश दिने गरी सम्झौता गर्यो। अखण्ड सुदूरपश्चिम सङ्घर्ष समितिसँग सहमति गरेको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सो सम्झौतामा केही विवाद भए सम्बन्धित क्षेत्रका जनताका बीचमा जनमत सङ्ग्रह गर्ने उल्लेख गरिएको कङ्ग्रेस सचेतक ईश्वरी न्यौपानेले बताइन्। जबकि कैलाली र कञ्चनपुर सहितको थरुहट प्रदेश रहने गरी त्यसअघि नै सम्झौता भइसकेको थियो। अखण्ड सुदूरपश्चिमको नाराले देशको सङ्घीय सीमाङ्कनलाई सबैभन्दा जटिल बनाइदिएको थियो। अखण्ड शब्द सङ्घीयता विरोधी भए पनि यो शब्दलाई राजनीतिमा भिजिने गरी प्रयोग गरेका थिए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। माओवादी अध्यक्ष प्रचण्डले चितवनमा भएको कार्यक्रममा चितवन अखण्ड रहने भनी दिएको अभिव्यक्तिपछि अखण्डको घाँडो आइलागेको बताउँछन् कङ्ग्रेस नेता गगन थापा।
यो अखण्ड भन्ने आइडिया चाहिँ पहिलोपटक कहाँबाट आएको मलाई अहिले पनि स्मरण छ भने चितवन जिल्लामा एउटा कार्यक्रम भएको थियो टिकौली भन्ने ठाउँमा। त्यो टिकौलीमा एउटा क्याम्पसले गरेको कार्यक्रममा चितवन जिल्ला त्यो बेलामा चारवटा प्रदेशमा विभाजित हुने भन्ने प्रस्तावित नक्सामा आएकोले गर्दा चितवनको उद्योग वाणिज्य सङ्घले चितवन अखण्ड हुनुपर्छ, चारवटा प्रदेशमा विभाजित हुँदैन भन्ने माग राखेकोलाई प्रमुख अतिथिको रूपमा चाहिँ एकीकृत माओवादीको अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्ने बेलामा सार्वजनिक सभामा के भन्नुभयो भने म यहाँ तपाईँहरूको बिचमा सङ्कल्प गर्छु चितवनलाई अखण्ड राख्छु, यो चितवन अखण्ड हुन्छ, कहीँ जाँदैन भनेपछि त्यसको 8-10 दिनपछि म सुदूरपश्चिम पुगेको थिएँ कार्यक्रमको सिलसिलामा। त्यो बेलामा मलाई अहिले पनि याद छ सुदूरपश्चिमको पहाडी जिल्लामा विभिन्न पार्टीका साथीहरूको सार्वजनिक कार्यक्रमहरू हुन्थ्यो। त्यो कार्यक्रम साथीहरू के भन्नु थाल्नुभएको थियो, ए माओवादीको अध्यक्ष प्रचण्डको चितवन चाहिँ अखण्ड रहने अनि हाम्रो सुदूरपश्चिम चाहिँ टुक्राउने, अब हाम्रो सुदूरपश्चिम पनि अखण्ड चाहिन्छ।
सरकारले तत्कालको समस्या समाधान गर्न गरेका सम्झौताले दीर्घकालसम्म समस्या निम्त्याउने गरेको छ। नेताहरू भावनामा बहकिने र कतिपय गम्भीर सवाल पनि सार्वजनिक रूपमै बोलिदिने गर्नाले पनि समस्या बल्झिने गरेको छ। हिजो परस्पर विरोधी सम्झौता बेमतलबले गरिदिने तर सम्झौताको हिसाब किताब खोज्नेलाई जवाफ नदिने गरिएको छ। अब नेता, दल र सरकारले विगतका सहमतिको हिसाब किताबको अडिट गर्नै पर्छ, अन्यथा देशले झनै ठुलो दुर्घटना बेहोर्ने देखिन्छ।
दलहरूले हिजो गरेका सहमतिको अडिट हुनै पर्छ। हुनै नसक्ने थियो भने किन दिन्छौँ भनियो।
जनतालाई प्रश्न पार्नै पर्छ। अहिले पनि सार्थक वार्ताको प्रयास भइरहेको छैन। दुई दर्जन व्यक्तिको ज्यान जाँदा समेत चेत नखुलेको देखिन्छ। रात दिन क्रियाशील हुनुपर्ने बेला नेताहरू मनोरञ्जनात्मक शैलीमा देखिन्छन्। रोम जलिरहँदा निरो बाँसुरी बजाइरहेको सन्दर्भ यति बेला मननीय छ। हामी यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल पठाउनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.